कैलालीको टीकापुर बहुमुखी क्याम्पसका जुनियर असिस्टेन्ट पदमा कार्यरत कर्मचारी देवराज वन विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। उनको एसएलसी तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनले 2053 सालमा अस्थायी
अफर, अफर, अफर! धनगढीका सम्पूर्ण कलेजहरूको ड्रेस भारी छुटका साथ पाइने एकमात्र ठाउँ the best tailor. समयमै मौकाको फाइदा उठाउनुहोस्। हाम्रो यहाँ कोट पाइन्ट, सर्ट, दौरा सुरुवाल, लेडिज सुट, लेहेङ्गा, ब्लाउज सिलाउनुका साथै सटिङ सुटिङको कपडा तथा क्याम्पस ड्रेस, स्कुल ड्रेस, शिक्षकको ड्रेस र निजामती कर्मचारीको ड्रेसको कपडा पनि सुपथ मूल्यमा उपलब्ध छ। एकपटक सेवाको मौका अवश्य दिनुहोला।
मुखिया सरहको पदमा सुरु नियुक्ति लिएका थिए। त्यसपछि 2075 साल साउन 1 गतेदेखि सेवाको निरन्तरता हुने गरी टीकापुर बहुमुखी क्याम्पसमा जुनियर असिस्टेन्ट पदमा समायोजन नियुक्ति हुन भारतको दिल्ली स्थित केन्द्रीय माध्यमिक शिक्षा बोर्डबाट जारी भएको एसएलसीको प्रमाणपत्र पेश गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दावी अनुसार उनले झुट्टा प्रमाणपत्र पेश गरी सरकारी सेवामा हालसम्म कार्यरत रहेको पुष्टि भएको छ।